दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रका एक्सनका राजाहरू एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीले फेरि पनि यति बेला नेपाली चलचित्र क्षेत्रमा ब्याक टु ब्याक धमाका मचाउने तयारीमा रहेका छन्। एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीको नयाँ चलचित्रहरू ब्याक टु ब्याक आइरहेको छ र यसै क्रममा यति बेला दर्शकहरू एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीलाई एउटै चलचित्रभित्र हेर्नको लागि एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। यति बेला दर्शकहरू एक्सनको टाइगर विराज भट्टको निर्माण तथा निर्देशनमा तयार हुन लागेको चलचित्र बाह्र गाउँ 2 फिल्ममा एक्सनको टाइगर विराज भट्ट सँगसँगै एक्सनको किङ निखिल उप्रेती पनि बाह्र गाउँ 2 फिल्ममा हुनुपर्छ भनेर एकदमै धेरै डिमान्डहरू, एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। के चलचित्र बाह्र गाउँ 2 फिल्ममा एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीलाई एउटै साथमा देख्न पाएला त? आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा दिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, यति बेला नेपाली चलचित्र क्षेत्रमा कुनै हिरोहरूको चर्चा भइरहेको छ भने त्यो हो एक्सनको टाइगर विराज भट्ट र एक्सन किङ निखिल उप्रेतीको। एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीले फेरि पनि यति बेला नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाइरहेका छन्। एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीले फेरि पनि नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाउनको लागि तयारीमा बसेका छन्। एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीको यति बेला ब्याक टु ब्याक नयाँ चलचित्रहरू आइरहेको छ। गत साल मात्र एक्सनको टाइगर विराज भट्टले बाह्र गाउँ मार्फत नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएका थिए भने आगामी दिनहरूमा चैत 27 गते राम नाम सत्य र आगामी वर्ष 2083 सालको दशैंमा बाह्र गाउँ 2 फिल्म एक्सनको टाइगर विराज भट्टको आउँदैछ। आगामी दिनहरूमा पनि एक्सनको टाइगर विराज भट्टले नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनको लागि तयारीमा रहेका छन्। त्यसै गरी एक्सनको किङ निखिल उप्रेती पनि लामो समयको ग्यापपछि चलचित्र आचार्य मार्फत नेपाली चलचित्र क्षेत्रलाई हल्लाउनको लागि तयारीमा रहेका छन्। आचार्य फिल्मको यति बेला धमाधम छायाङ्कनको काम भइरहेको छ। आचार्य फिल्मपछि एक्सन किङ निखिल उप्रेतीको चलचित्र पारस आउँदैछ भने आचार्य फिल्म र पारस फिल्मले नेपाली चलचित्र क्षेत्रमा धमाका पटाका आगो रागो बाल्ने पक्का पक्की रहेको छ। यो सँगसँगै यति बेला नेपाली चलचित्र क्षेत्रमा एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीले नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाइरहेका छन्। र यसै क्रममा यति बेला दर्शकहरू एक्सनको टाइगर विराज भट्ट र एक्सनको किङ निखिल उप्रेतीलाई एउटै चलचित्रभित्र हेर्नुको लागि एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। यसै क्रममा दर्शकहरू एक्सनको टाइगर विराज भट्टको निर्माण तथा निर्देशनमा तयार हुन लागेको चलचित्र बाह्र गाउँ 2 फिल्ममा एक्सनको टाइगर विराज भट्ट सँगसँगै एक्सन किङ निखिल उप्रेती पनि बाह्र गाउँ 2 फिल्ममा हुनुपर्छ भनेर एकदमै धेरै डिमान्डहरू, एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। चलचित्र बाह्र गाउँ 2 फिल्ममा नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेती पनि हुन सक्ने सम्भावना देखिरहेको छ।